नमस्कार छ साथीहरू, रवि लामिछाने आज भर्खर छुट्नु भएको छ। 60 लाखको धरौटीमा छुट्नु भएको हो। पोखरा अदालतमा 65 लाखको धरौटीमा र काठमाडौँ जिल्ला अदालतले 60 लाख गरेर जम्मा 1 करोड 25 लाखको धरौटी रवि लामिछानेको पैसा गएको छ। रवि लामिछानेलाई अझै चारवटा मुद्दा लागेको छ। अब हामीले देख्न सक्छौँ, रवि लामिछानेले करिब करिब 5 करोडको पैसा धरौटीमा छुटाउनु पर्ने सम्भावना बढिरहेको छ। नेपाल सरकार, प्रधानमन्त्रीको सरकारले के गर्न खोजेको यो कुनै थाहा छैन। यता रासोपाका प्रत्यक्ष सहभागिताकर्ताहरू र जनताहरू, उसलाई भर भर पर्ने जनताहरूले आन्दोलन गरिरहेका छन्। यो आन्दोलन सफल पारिरहेका छन्। धेरै आन्दोलन सफल पार्दै आएर अहिले यो आन्दोलन पनि सफल पारेका हुन्। यहाँ प्रहरी र यता जनताबीच एकदमै भिडाभिड भएको छ। यहाँ प्रहरीले एउटा जनतालाई हातपात गरेको समेत कुराले झन् जनता एकदम व्यक्त भएर दुःख परेका छन्। रवि लामिछानेको समर्थकहरूले प्रहरीलाई नै अनि त्यसपछि रिस उठेर अति गर्नु, अत्याचार नगर्नु भन्दै केही हातपात समेत उचालेका छन्। यही कुराले गर्दाखेरि प्रहरीहरूले अझै फोर्स बढाएर सुरक्षा गरिरहेका छन्। त्यो गर्नु कुनै ठुलो कुरा होइन। काठमाडौँ जिल्ला अदालतले फैसला गरे तापनि यहाँ विभिन्न काम कारबाहीहरूको राम्रो फैसला भएको छैन। त्यसै कारणले धेरै जनताहरू विवश भावुक भएका छन्। एउटा 70 वर्ष कटेको समेत वृद्ध आमाले रवि लामिछाने निर्दोष हो भन्दा भन्दै पनि सरकारले किन दोषी ठहराउन खोजेको कुनै पनि थाहा पाए छैन। सबै बिग्रिएका आलुले जम्मा एक दुईटा बिग्रिएको आलु बचेकोलाई पनि बिगार्न खोजेको छन्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। सब्सक्राइब गर्न नभुल्नु। जय घन्टी।